प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
ईमान्दारीता। हितोपदेश 12:17। एक सत्यवादी साक्षीले इमान्दार गवाही दिन्छ, तर झुटो साक्षीले झुटो कुरा बोल्छ। यस पदले हामीलाई सम्झाउँछ कि हाम्रो बोली केवल शब्द होइन, शक्ति हो। जब हामी सत्य बोल्छौँ, तब हामी न्यायको पक्षमा उभिन्छौँ। सत्यले उज्यालो ल्याउँछ, सम्बन्धहरूलाई बलियो बनाउँछ र समाजमा भरोसा निर्माण गर्छ। तर झुटले छलकपट फैलाउँछ। झुट केवल अरूलाई मात्र होइन, अन्त्यमा हामीलाई नै हानि पुर्याउँछ। सानो झुटले पनि ठूलो अन्याय जन्माउन सक्छ। त्यसैले परमेश्वरले हामीलाई सधैँ सत्य बोल्ने साहस दिन चाहनुहुन्छ, चाहे हाम्रो परिस्थितिले दबाब दिइरहेकै किन नहोस्। हामी ख्रीष्टलाई विश्वास गर्न सक्ने मानिसहरू हौँ। त्यसैले हाम्रो व्यवहार, चरित्रले सधैँ एउटा ईमान्दारिताको साक्षी दिनुपर्दछ। यदि हामी आज यो साक्षी बन्न वा दिन चुकेका छौँ भने परमेश्वरलाई आफ्नो हृदयबाट भनौँ, हे प्रभु, मेरो जिब्रो र हृदयलाई तपाईँको सत्यले भरिदिनुहोस्। डर, स्वार्थ वा दबावका कारण झुट बोल्न नदिनुहोस्। मेरो जीवनले असल साक्षी दिन सकोस्। आमेन।